बसी खाएको पढिन, यसरी यसरी दौडिनु पर्छ भने किन खानु? म त अबदेखि खाना खान पनि बन्द गर्छु साथीहरू। साँझमा यहाँ माथि चाहिँ बिजोग छ, डेटिङ बसेछन् माथि माथि, डेटिङ डिस्टर्ब गर्न जाउँ क्या हो साथीहरू। म चाहिँ यति दौडेँ यति दौडेँ नि जङ्गलको बाटो बहुत दौडिँदै आउँदा पनि यतिखेर भयो 7:15 भयो साथीहरू, राति नै भइसकेको छ। म बल्ल सल्लाहगारीनिर आएको छु। यहाँको विशेषता म अघि तपाईँहरूलाई मैले एउटा कुरा भनेको थिएँ नि साथीहरू, यो सल्लाहगारीनिरको यो फोहोर फाल्ने ठाउँको यो पर्फ्युमको बारेमा केही भन्छु भनेर। त्यो के रहेछ भने मलाई एकजना साथीले भनेको। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई DSR Palpali भ्लग्समा। म यतिखेर साँझको 5 बजे पछाडि इभिनिङ वाकको लागि बाहिर निस्किएको छु र आज म चाहिँ अलिकति नयाँ ठाउँतिर जाँदैछु। त्यसैले गर्दा म तपाईँहरूलाई पनि सँगै लिएर जाने निर्णय गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजभोलि चाहिँ म अलिकति एक्सर्साइजमा बढी ध्यान दिइरहेको छु, किन भन्दाखेरि यो पेटले चाहिँ अलिक दुःख पाइरहेको छ, बाहिर निस्केर पुटुस्स भइसक्यो। अब दुबईमा हुँदाखेरि 12 घन्टा ड्युटी गरिन्थ्यो, अब यो पेटले चाहिँ सुख पाइरहेको थियो होइन, शरीरले सुख पाइरहेको थियो। आजभोलि चाहिँ रुममा बस्यो, खायो, सुत्यो गर्दाखेरि शरीर पुरै दुखेर पेट पनि पुटुस्स बाहिर आएर एकदमै गाह्रो भइरहेको छ। त्यसैले गर्दा आजभोलि चाहिँ म अलिकति बढी नै एक्सर्साइजमा अलिक ध्यान दिइरहेको छु। कहिलेकाहीँ पानी पऱ्यो भने चाहिँ अलि हिँड्नको लागि समस्या भइरहेको छ। आज पनि दिनभरि पानी परिरहेको थियो, यतिखेर पानी बिसाइसकेपछि म चाहिँ निस्किएको छु। र सधैँ म टुडीखेलतिर अनि अरू अरू ठाउँतिर जान्थेँ भने चाहिँ आज चाहिँ एकदमै नयाँ ठाउँतिर म यता बतासे डाँडाको साइड यता सल्लाहगारीतिर जाँदैछु। यो साइडतिर जाउँ अनि भ्लग पनि बनाइहालौँ, धेरै भइसक्यो भ्लग पनि नराखेको युट्युब च्यानलमा भनेर चाहिँ म आज विशेष बनाइरहेको छु भिडियो होइन। तपाईँहरूलाई पनि सँगै लिएर म जाँदैछु। ल हिँड्नु साथीहरू, हामी चाहिँ अब साँझको इभिनिङ वाक गर्दै हामी चाहिँ आज कहाँसम्म पुग्छौँ हेरौँ। उज्यालो हुँदासम्म चाहिँ हिँड्ने हो आज है त। ल सदाको जस्तै रुमबाट बाहिर निस्किएको कति भिडियो बनाइराख्नु भनेर रुमबाट अलिकति बाहिर आइसकेपछि मैले आज भ्लग स्टार्ट गरेको छु। अब म यतिखेर हिँड्दै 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 यो अप्पु भिलेज भन्ने साइडतिर आइसकेको छु। बसी बसी खाएको पढिन, यसरी यसरी दौडिनु पर्छ भने किन खानु? म त अबदेखि खाना खान पनि बन्द गर्छु साथीहरू। साँझमा अलिकति हिँड्यो कि सास बढेर बिजोक भइरहेको छ होइन। यस्तो आपत यो नखाए ठिक छ बरु यार, नखाए फेरि मरिन्छ भन्छन्, फेरि बाँचिन्न गरे फेरि नखाम भने पनि कसरी नखाम। हेर्नु है, म चाहिँ अप्पु भिलेज भन्ने ठाउँतिर आइसकेको छु। कस्तो शान्त वातावरण हेर्नु त, यहाँ सुनसान ठाउँतिर यसरी घुम्न फेरि मलाई अत्यन्तै मजा लाग्छ। म चाहिँ अगाडि जान्छु, अगाडिको दृश्यहरू म तपाईँहरूलाई अझै राम्रो राम्रो देखाउनेवाला छु। जहाँ चाहिँ तपाईँहरूलाई देखाउने ठाउँ छ त्यो ठाउँमा पुग्दा राति भयो भने भिडियो बनाउनु पाउँदैन, त्यसैले म कुद्छु है त। अब साथीहरू यहाँको म चाहिँ अप्पु भिलेजबाट अगाडि बढिसकेँ। एकैछिन दौडेको सास फुस्केला जस्तो भयो। म तपाईँहरूलाई तानसेनको खतरा दामी भ्यू देखाउँछु अब यहाँबाट नै। ल हेर्नु साथीहरू, हेर्नु यो ब्याकग्राउन्डमा कस्तो दामी ठाउँ देखिरहेको छ होइन, भ्यू देखिरहेको छ। मेरो चाहिँ अलिकति क्यामेरा ब्लर ब्लर छ कि राम्रो छैन, म चाहिँ क्यामेरा लिँदैछु बिस्तारै। तपाईँहरूले यदि मेरो भिडियोहरू मन पराइदिनु भयो, माया गरिदिनु भयो भने चाहिँ मैले अवश्य एउटा राम्रो क्यामेरा लिएर भिडियो बनाउनेछु अझै राम्रो। ल हेर्नु साथीहरू, यो अप्पु भिलेजभन्दा अलिकति माथिको दृश्य हो यो। यहाँबाट मैले यो साइडको पनि देखाइरहेको छु। यता माडी भ्यू, यो चाहिँ प्रवास, प्रवासभन्दा अलि माथि खै के भन्छ यतातिर थाहा भएन मलाई चाहिँ। यो बाटो हुँदै अझै अगाडि जाँदैछु। ल हेर्नु है, यहाँनिर चाहिँ यस्तो तरकारी खेती रहेछ। यहाँ म तपाईँहरूलाई केरा देखाउँछु। केरा हेर्ने हो गाइज, केरा हेर्ने, मर्ची केरा रहेछ गाँठे, मर्ची केरा होइन। यता मकै, काँक्राहरू, यो धङ्कुरी फुलहरू सबै कुरा यहाँ देख्न सकिन्छ। यहाँनिर घर बन्दा बन्दै छोडिएछ, बर्खा लागेर हो कि के हो, यो पछि बन्ला फेरि होइन। यहाँको दृश्य एकदमै आनन्द छ। ऊ बेलामा खाने बेलामा सोचिएन, जिपै खाएर यो पेटमा बोसो लागेर भुक्क निस्क्यो। अहिले चाहिँ 2-4 दिनदेखि अलिक एक्सर्साइज बढी नै गरिरहेको छु, पुरै जिउ दुखेर हालत खराब छ। तैपनि म यसरी दौडी दौडी भए पनि आफूलाई स्लिम बनाउने चक्करमा कतै चिलिम भइने हो कि भन्ने पनि छ, गाह्रो छ। ल यस्तो सास बढिरहेको छ नि साथीहरू, के कुरा गर्नु। यहाँ म चाहिँ एकपटक यहाँ नराम्रैसँग पछारिएछु बाइकमा, झुकिएर यहाँ खाल्टा भएर। यो ठाउँमा आउँदा सधैँ सम्झिन्छु। अहिले हेर्नु साथीहरू, यहाँ चाहिँ मूलको पानी, अहिले बर्खामा चाहिँ प्रशस्त पानी चाहिँ कोही कोही बेला हामी यहाँ पनि आउँछौँ पानी लिनलाई। खालि रुममा मात्रै बस्ने हो भने युट्युबको लागि कन्टेन्ट पनि नभेटिने, हिँडेपछि बरु केही न केही भेटिन्छ भने हिँड्न थालेको म। आयो त
च्यानलको नाम भन्नु त। ल, सब्सक्राइब।
च्यानलको नाम चाहिँ DSR Palpali vlogs. तिमीले बुझ्यौ? सब्सक्राइब गर्छौ कि नि? गर है ल। केटाकेटीलाई छोपेर पिटेर सब्सक्राइब गर्नु लगाऊ नभन्ने फेरि। यसो आउँदा आउँदै बाटोमा भेटेँ, अनि उनीहरूले आफै सोधे च्यानलको नाम के हो अङ्कल भनेर, अनि मैले बताइदिएँ गरिब च्यानल हो, सबैको साथ सपोर्ट माया पाएँ भने एक दिन म पनि डन बन्छु। म यति दौडेँ यति दौडेँ, यो पेटको भित्रको सबै खैला बैला भएर आफ्नो ठाउँ छोडेर कता कता गएँ। म चाहिँ यति दौडिँदा पनि बल्ल यो पर्फ्युम कम्पनीमा आएको छु बल्ल। साथीहरू, यो चाहिँ हाम्रो तानसेन पाल्पाको एक नम्बर पर्फ्युम कम्पनी है यो। यहाँ विभिन्न ब्रान्डको बास्नाहरू लिन पाइन्छ। अहिले चाहिँ पानी परेर त्यो बास्नालाई चाहिँ दबाई दिएर होला अलि आएको छैन, त्यही पनि मैले खटाइरहेको छु। मास्क लगाउने हिँड्न मिल्दैन। यहाँको एउटा विशेषता छ भने मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि एकचोटि भनेको थिएँ, अहिले फेरि भन्छु म माथि गएर। यहाँ अहिले उभिएर बोल्न सक्ने अवस्था छैन, म तपाईँहरूलाई माथि गएर यहाँको विशेषता भन्छु अहिले। ल अनि साथी, यतापट्टिको सल्लाहगारीको दृश्य। भिडियो चाहिँ अलिक सेक भइरहेको छ, त्यही पनि माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, खुसी लाग्छ, बनाइराख्न मन लाग्छ। यहाँनिर अलिक गनाएर बस्न खान दिएन मलाई, यो सास फेर्न पनि गाह्रो भयो। त्यही भएर म चाहिँ अलि यो 2 नम्बर गियरमा लगाएर रन्किन थालेँ। बहुत गाह्रो छ साथीहरू यो पैदल हिँड्नलाई, यहाँ यस्तो गन्ध आउँछ। एक महिनामा मैले यो पुरै अन्दर लैजाने कि अन्दर भन्ने सोच छ। हेरौँ कहाँसम्म सफल भइन्छ। विचार चाहिँ मेरो हो फेरि अन्दर लैजाने। म एक्लो महसुस फेरि कहिल्यै गर्दैन कि, क्यामेरा समात्छु यसरी, अनि त्यसपछि मसँग तपाईँहरू सँगै हुनुहुन्छ, अनि मैले चाहिँ तपाईँहरूसँग कुरा गरिरहेको छु, हाम्रो चाहिँ दोहोरो कन्भर्सेसन भइरहेको छ भन्ने सोचेरै म हिँड्छु कि यसरी। गाह्रो छ, साँच्चै गाह्रो छ। यो पेट यहाँभन्दा माथि लाग्यो भने चाहिँ म कछुवा जस्तै हुन्छु। त्यो यसलाई विशेष ध्यान दिएर यसलाई स्वाट्ट फाल्ने विचार छ कि मेरो। हेत्तेरिका, साह्रै गाह्रो भयो। ल लाइक एन्ड सब्सक्राइब। यहाँ म अहिले बन्दै गरेको नयाँ बस पार्क आइपुगेँ साथीहरू। कौवाहरूको बास बस्ने बेला भयो, अब काँ काँ गर्न थालेँ। अझै नजिकबाट हेरौँ है त नयाँ बस पार्क कस्तो बनाऊ भनेर। बस पार्क यहाँ खै यो बनाउनु लागेको 3 वर्ष भयो क्या हो, अहिलेसम्म तयार भएको छैन। यो यस्तो छ, यस्तो दामी भ्यू देखिन्छ। बनाएको बनाइछ, कहिलेसम्म बन्ने भन्ने कुरो थाहा भएन होइन। बन्ने काम चाहिँ निरन्तर जारी छ। यहाँबाट जान्छु यसरी, यहाँदेखि यस्तो जान्छु म भित्रपट्टि। हेरौँ है त्यतातिरको कस्तो छ दृश्यहरू। भिडियोलाई हेर्दै गर्नुहोला, कस्तो लाग्छ होइन, कस्तो लाग्यो यो ठाउँ। म त जस्तो लागे पनि केही मतलब भएन, यो ठाउँ कस्तो लाग्यो भनेर चाहिँ भनिदिनु होला अवश्य पनि। म चाहिँ अगाडि बढेँ है साथीहरू। यो हुनेवाला बस पार्क, भविष्यको हुनेवाला बस पार्कदेखि म अगाडि लागेँ। ल ठाउँ चाहिँ पुरा हेरिसकेपछि कस्तो लाग्छ के लाग्छ होइन, तपाईँहरूको मनमा जिज्ञासा जस्तो सुकै लागे पनि ठ्याक्क कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, म चाहिँ यो के भन्छ यो सल्लाहघारीको घुम्टेनिर आइपुगेँ होइन। यस्तो घुमाएर हेर्नुपर्दा यो साइडबाट हामी गुल्मी तम्घासको लागि जान्छौँ, म चाहिँ यताबाट जान्छु है। अब एउटा प्रतीक्षा लडिरहेको छ। यहाँनिर चाहिँ विशेष गरी धेरै बाइकहरू अनि स्कुटी कारहरू सिक्नको लागि आउने गर्नुहुन्छ। आज चाहिँ खै पानी परेको चिप्लो भएको कारणले नआएको हो कि भन्ने लाग्छ मलाई होइन। यस्तो छ। ल यसरी म चाहिँ यहाँबाट अगाडि बढेँ साथीहरू है त। हेरौँ अगाडि कस्तो कस्तो चिजहरू देख्न पाइँदो रहेछ, कस्तो रहेछ त यो ठाउँ होइन। मैले चाहिँ देखिसकेको ठाउँ हो, विशेष गरी म तपाईँहरूलाई देखाउनको लागि यो भिडियो बनाइरहेको छु। हेरिदिनु होला, मन पराइदिनु होला भन्न चाहन्छु। अनि यो मेरो युट्युब च्यानल नयाँ रहेको छ साथीहरू, एकदमै धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर अत्यन्तै माया गरेर मलाई लौन माथि पुऱ्याइदिनुहोस्। माथि भन्नाले च्यानलको माथि के, च्यानललाई माथि पुऱ्याइदिनुहोस्, मलाई माथि पुऱ्याउने होइन। मैले भन्न खोजेको च्यानललाई अलि माथि पुऱ्याइदिनुहोस्। म चाहिँ मेहनत गर्न बहुत मन लाग्छ होइन, तर भ्याउँदिनँ के। मसँग अलरेडी 4वटा युट्युब च्यानल छ होइन। तपाईँहरूलाई मैले चाहिँ भन्नुपर्दाखेरि नढाँटेर यसै यो जुन भिडियो अहिले तपाईँले हेरिराख्नु भएको छ यो च्यानलको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने तपाईँले अरू च्यानलहरू पनि त्यहाँबाट देख्नुहुन्छ। हेर्नु साथीहरू, यहाँको भ्यू चाहिँ जे होस् मलाई चाहिँ मनपर्छ होइन। आशा गर्दछु तपाईँहरूले पनि मन पराउनुहुन्छ होला भन्ने। तर यो मेरो मोबाइलको क्यामेरा पनि अलिकति राम्रो छैन कि, अलि राम्रो छैन। राम्रो नभए पनि मैले चाहिँ यो भिडियोहरू बनाउने अपलोड गर्ने गरिरहेको छु। तपाईँहरूले माया गरिराख्नु भएको छ, यस्तै माया देखाइराख्नु भयो भने, माया गर्नुभयो भने यो च्यानल अलिकति माथि गयो भने चाहिँ मैले अर्को क्यामेरा अवश्य किन्ने सोचमा छु। अहिले भने मैले अलिकति बढी समय दिन सकिरहेको छैन यो च्यानलमा। मसँग अलरेडी अरू 3वटा च्यानल छन्, एजुकेसन च्यानल छ अरू 3वटा। त्यसैले गर्दाखेरि मैले चाहिँ यो च्यानललाई अलिकति बाहिर घुमेर भिडियोहरू बनाउन समय नमिलेको कारणले गर्दा अलिक कमै बनाइरहेको छु। थोरै कहिलेकाहीँ अपलोड गरे पनि तपाईँहरूले माया देखाउनु भएको छ, माया गर्नुभएको छ, हेर्नु भएको छ, खुसी लाग्छ। डेली अपलोड गर्ने मेरो सोच त छ, तर समयले साथ नदिएको कारणले गर्दाखेरि मैले बनाउन सकिरहेको छैन। आज म अँध्यारो हुँदासम्म म घुमेर यो ठाउँमा मजाले म तपाईँहरूलाई यो ठाउँको दृश्य देखाउनेवाला छु। यहाँ माथि चाहिँ बिजोग छ, डेटिङ बसेछन् माथि, माथि डेटिङ डिस्टर्ब गर्न जाउँ क्या हो। साथीहरू ड्राइभिङ सिक्ने गाडीहरू यसरी यहाँ आइराख्छन्। यसरी चाहिँ यहाँ गाडी स्कुटी बाइकहरू सिक्नको लागि आउने ठाउँ पनि हो यो। अलि भिडभाड कम हुन्छ यतातिर, त्यही भएर सरर चाहिँ गाडी सिक्ने। ल साथीहरू, यहाँ चाहिँ स्कुटी चलाएर आउँदा आउँदै थाकेर कतै आराम गर्न गए जस्तो छ साथीभाइहरूले। मभन्दा अगाडि आएको जस्तो देखेको थिएँ, अब कता जानुभयो के गर्नुभयो होइन, यो चाहिँ हामीलाई सरकारको विषय भएन। थके लाग्यो होला, यसो आराम गर्नुभयो होला कतैतिर भन्ने मैले चाहिँ मलाई भन्ने चाहिँ मलाई लागिरहेछ। यहाँभन्दा धेरै चाहिँ केही लाग्न पनि उचित हुँदैन। म चाहिँ अब आफ्नो कामले आएको होइन, यसरी भ्लग बनाउँदै बनाउँदै हिँड्नेछु, तपाईँहरूसँग गफ गर्दै हिँड्ने। मैले फेरि यस्तो सोच्छु कि यो एकान्तमा एक्लै हिँड्दाखेरि यसरी क्यामेरा तेर्छाएपछि मैले चाहिँ एक्लो महसुस कहिले पनि गर्दैन कि। मैले एकान्तमा होस् चाहे भिडभाडमा होस् होइन, जुनसुकै ठाउँमा पनि म अगाडि पछाडि कोही मान्छे छ भने उनीहरूलाई मैले हेर्दिनँ, सिर्फ म क्यामेरामा हेर्छु। अनि त्यसपछि क्यामेरामा चाहिँ क्यामेरालाई नै तपाईँहरू जस्तो मानेर म एकदम कन्भर्सेसन गरिरहेको हुन्छु कि बोलिरहेको हुन्छु। मैले चाहिँ कहिले पनि एक्लो फिल चाहिँ गर्दिनँ। अहिले म यहाँ हिँड्दाखेरि एक्लै छु, तर तपाईँहरूसँगै हुनुहुन्छ, त्यसैले गर्दा मैले चाहिँ एक्लो फिल चाहिँ गरिरहेको हुँदिनँ कि। चाहिँ धेरै अगाडि आइसके साथीहरू होइन। यहाँ चाहिँ गाडी सिक्नेहरूको माँचो छ, स्कुटी बाइक कारहरू सिक्ने। अनि राति पनि पर्न लागिसकेको छ। यहाँको दृश्य यस प्रकार छ साथीहरू होइन। सल्लाहघारी आज चाहिँ हावासावा केही चलेको छैन, शान्त वातावरण छ, एकदमै सुनसान छ। पानी परेपछि नेपालको बाटो न हो, जहाँ पनि यो खोक लागेको खेत जस्तो चाहिँ भइहाल्ने कि होइन साथीहरू। यस्तो छ। यतापट्टि चाहिँ एक दुईवटा घर पनि रहेछ। यस्तो चाहिँ खरबारी खरेनमा चाहिँ हामीले चाहिँ सानसानोमा घाँस दाउरा गरिन्थ्यो कि, त्यो चाहिँ सम्झना आउँछ मलाई यस्तो ठाउँहरू देख्दाखेरि। म चाहिँ आएको धेरै बेर भइसक्यो साथीहरू होइन, 5 बजे निस्केको, 6 बजिसक्यो, 1 घन्टा भइसक्यो, तर म अझै घुमिरहेको छु। अब घुमी जतिको सर्लक्कै सबै देखाउने भने त भिडियो नै लामो हुन्छ। अब अलिअलि कट गर्दै चाहिँ मैले यो देखाइरहेको छु। म अझै अलिकति अगाडि जान्छु, त्यसपछि फर्किन्छु साथीहरू है त। म यहाँदेखि अझै अगाडि जाँदैछु। यो रात परिसके पनि क्यामेरामा चाहिँ अलिकति उज्यालै देखिरहेको छ है। आहा, कति राम्रो चरा हेर्नु त साथीहरू, हेर्नु त के चरा भन्छ यसलाई, कमेन्ट गरेर भन्नु है साथीहरू। फुन्चुङ फुन्चुङ गरिरहेको छ क्यामेरा चाहिँ कस्तो हेर्ने उड्यो, उडिहाल्यो चरिया उडिहाल्यो। ल यहाँबाट म तपाईँलाई अझै राम्रो भ्यू देखाउँछु है साथीहरू। ल हेर्नु, म चाहिँ धेरै अगाडि आइसकेँ तानसेनदेखि। यहाँबाट हेर्दाखेरि यसरी पारी नजिकै देखिन्छ, तर म यत्रो यो जङ्गलको बाटो यसरी घुम्दै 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 म यहाँदेखि यसरी यहाँ आइपुगेँ। यहाँ चाहिँ एउटा हाम्रो गाउँको दाइले चाहिँ घर बनाउनु भएको छ यहाँ। म त्यो घर पनि एकचोटि हेर्छु अगाडि गएर। ल हेर्नु साथीहरू, यहाँको भ्यू चाहिँ यस प्रकार देखिरहेको छ। टक्क घाम डुब्न लागिरहेको समय यतिखेर होइन, दामी मजा आयो एकदम सच। अहिले त यहाँनिर यस्तो डाँडैमा सरर हावा पनि लागिरहेको छ। नयाँ घर बन्दैछ, हाम्रो गाउँको दाइ हुनुहुन्छ, म नजिक गएर देखाउँछु। ए यहाँ त पुरै घर सरसफाइ दिदीले। दिदी नमस्ते, पुरै फाइनल भइसकेछ त दाइ। अन्त पेन्ट कहिले हो? भलक बनाउँदै आएको थिएँ। ल यो चाहिँ हाम्रो यो बतासीको रविल दाईको घर हो। धेरै सङ्घर्षपछि धेरै समय लगाएर यो घर चाहिँ तयार गरिसक्नु भएछ। अहिले चाहिँ यहाँ सरिसक्नु भएको रहेछ, मलाई थाहा थिएन। आउँदै जाँदाखेरि यहाँ चाहिँ मैले दाईहरूलाई परैबाट देखेर म चाहिँ यहाँ आएर यहाँको भिडियो पनि अलिकति समेट्छु, अनि त्यसपछि मात्रै म फर्किने हो। यहाँ चाहिँ डेन्टिङ पेन्टिङहरू सबै बाँकी छ, अब बिस्तारै गर्दै जानुहुन्छ होला। अहिले चाहिँ बस्ने लायकको भएछ र यहाँ चाहिँ सरिसक्नु भएको रहेछ। यहाँ चाहिँ दाईले चाहिँ आगो फुक्दै अब के के गर्दै हुनुहुन्छ। घर चाहिँ दामी भएछ। ल म अलिकति भित्र घर भिजिट गर्छु है त। वाइफाई जोड्नु भएछ यता।
ल हाल्नु हाम्रो घर गरौँ न, आज तल गरौँ।
यो पेन्टिङ सेन्टिङ कहिले हो? भोलिदेखि सुरु हो। ल यतातिर चट्ट यो त होटेलै जस्तो गराउनु भएछ है।
होटलै भन्छ, होटल भन्छन् होटलै भन्छन्,
हजुर, यहाँ आउँदा जाँदा मान्छेहरूलाई पस्ने, नास्ता खुवाउने, होटेल जस्तो गराउने, आफ्नो घर भए जस्तो जे गरे हुन्छ क्या दिदी।
हुन्छ सबै त्यही भन्छन्, होटल राख्नुहोस् कि भन्छन्।
अनि हो त नि। अब यहाँ पेन्टिङ सेन्टिङ अब तत्कालै अब गर्न परेन के अरे, सरिसक्नुभयो।
जम्मै भन्छन् के अरे बाबु, अब के होटल।
ल एकदम राम्रो भएछ। ल म त सर्नु भएछ भन्ने अलिक कन्फर्म थाहा थिएन नै। ल यतापट्टि एउटा कोठा त्यो भयो, अर्को कोठा यतापट्टि रहेछ। चट्ट चाहिँ घर बनाएर यहाँ सरिसक्नु भएछ। होम भिजिट है आज हाम्रो रविल दाईको। अहिले म तलको कोठाहरू पनि देखाउने छु। यहाँ चाहिँ यहाँबाट हेर्नु त साथीहरू कस्तो दामी भ्यू देखिरहेको छ। यो घर मात्रै नभएर यो घरबाट देखिने भ्यू जुन छ नि त्यो चाहिँ आकर्षित लाग्यो कि मलाई चाहिँ। हेर्नु है, ल हेर्नु, यो घर भइहाल्यो। यो घरको यो बाल्कनीबाट चट्ट वारिपारी हेर्दाखेरि ल हेर्नु त कति राम्रो भ्यू देखिन्छ। यहाँ तलबाट उठेको छ घर चाहिँ। यो फिनिसिङ चाहिँ बाहिरी फिनिसिङ अझै भएको रहेनछ, बिस्तारै गर्दै हुनुहुन्छ होला। यहाँबाट देखिने भ्यू पनि बवाल छ।
अब हामी चाहिँ यहाँ तल जान्छौँ, तल कोठा पनि हेर्नु पर्यो अलिकति। ल अब यहाँ डेन्टिङ पेन्टिङ सबै भएपछि खतरा दामी देखिन्छ होइन।
बिहा उता छैन, साथी
यता पनि रुम हो, ठिकै छ, अहिले नहेरौँ, पछि बनिसकेपछि अझै फेरि बनाउँला। अहिले चाहिँ यहाँको चाहिँ डिजाइन मात्रै हेरौँ हल्का, त्यो सब बनिसकेपछि हेरौँ ल। अहिले चाहिँ यहाँबाट सिधै आइसकेपछि सामान्य एउटा यहाँ चाहिँ कोठा रहेछ। अनि यतातिर खोल्न पर्दैन, यता दुईवटा कोठा हो तल।
तल पनि छ।
यो चाहिँ हामी फर्स्ट फ्लोरमा, अनि यहाँ तल चाहिँ एउटा अझै तल रहेछ एउटा। ल एउटा कोठा चाहिँ यहाँ रहेछ, अझै फिनिसिङ सबै भइसकेको छैन, नयाँ घर हो, बिस्तारै हुँदै गर्छ। जे होस् बस्ने लायक भइसकेछ, त्यही भएर सर्नुभएको रहेछ। ल खुसी लाग्यो यार, दाइहरूको प्रगति चाहिँ यति भएको देख्दाखेरि। तल पनि छ क्या, तल नजाऊँ पो। ल नयाँ घर पनि म तपाईँहरूलाई भिजिट गराइहालेँ। तल यहीँ नजिकै रहेछ कि, यसो छिरिहालौँ न किन, पुरै घर चाहिँ देखाएपछि। ल अब यो साइडको यहाँ को छ तल?
तल मान्छे बस्छन्, तल त्यस्तो देखाउने व्यवस्था छैन।
यहाँ चाहिँ यहाँ चाहिँ तल सबभन्दा तलको फ्लोरमा चाहिँ भाडामा पनि दिइसक्नु भएछ। दाइको प्रगति चाहिँ एकदमै बवाल भएछ है। ल अझै राम्रो हुन्छ यो, अझै फिनिसिङ भइसकेपछि खतरा दामी देखिन्छ घर होइन। यहाँ चाहिँ खुर्सानी हो यो। यता चाहिँ खेतीपाती पनि सुरु गर्नुभएछ घर सर्नु लगत्तै। ल म चाहिँ यहाँबाट निस्केँ, दाइहरूको घर चाहिँ बनेछ, खुसी लाग्यो, सर्नु भएको रहेछ घरमा। हाम्रो बतासे बजारमा पहिलेदेखि बस्नुभएको हाम्रो रबिल दाई हुनुहुन्छ उहाँ। यहाँ चाहिँ धेरै सङ्घर्षपछि उहाँले चाहिँ यो घर बनाएर तयार गरेर अहिले सर्नु भएको रहेछ। आज चाहिँ मैले एक्कासी भेटेर घरको पुरै भिजिट गर्छु, घरको पुरै भिडियो बनाउँछु भनेको घर चाहिँ पुरै फिनिसिङ भइसकेको रहेनछ। त्यसैले गर्दाखेरि मैले चाहिँ अलि राम्रोसँग भिडियो चाहिँ बनाएन साथीहरू। अब साँझ परिसक्यो साथीहरू, 7 बज्न लागिसकेको छ। अब म चाहिँ निस्केँ यहाँबाट फर्किएँ। अब सरासर म चाहिँ रुमतर्फ जान्छु। हाइवेमा पुगेपछि फेरि भेट्छु है त साथीहरू। त्योभन्दा पहिले केही देखाउने चिजहरू मैले झ्याप्प भेटाइहालेँ भने फेरि क्यामेरा चाहिँ अन गरिहाल्छु नि फेरि है त। ल एकछिनपछि फेरि भेटौँला साथीहरू। साथीहरू म चाहिँ यति दौडेँ यति दौडेँ नि, जङ्गलको बाटो बहुत दौडिँदै आउँदा पनि यतिखेर भयो 7:15 भयो साथीहरू, राति नै भइसकेको छ। म बल्ल सल्लाहगारीनिर आएको छु। अघि तपाईँहरूलाई मैले एउटा कुरा भनेको थिएँ नि साथीहरू, यो सल्लाहगारीनिरको यो फोहोर फाल्ने ठाउँको यो पर्फ्युमको बारेमा केही भन्छु भनेर। त्यो के रहेछ भने मलाई एकजना साथीले भनेको, गुल्मी तमघास अनि यो बुर्तिबाङतिरको मान्छेहरूले चाहिँ यो तानसेन आइपुग्यो हामी भनेर चाहिँ थाहा पाउने एउटा आइडिया रहेछ कि एउटा तरिका रहेछ। त्यो म तपाईँहरूलाई फेरि सेयर गर्न चाहन्छु, पहिला पनि भनेको थिएँ भन्नु त। के रहेछ भने बुर्तिबाङ अनि यो तमघास गुल्मीबाट आउने मान्छेहरू रातिमा आयो भने चाहिँ अब रातिमा त बाहिर देखिने कुरा भएन, कहाँ आइयो के गरियो भन्ने कुरा थाहा हुँदैन। त्यसैले एकदमै मस्त निदमा भएको मान्छेहरू पनि यो ठाउँमा आइसकेपछि यहाँको जुन गन्ध छ नि, यस्तो गन्ध छ कि साथीहरू एकदमै गनाउँछ। तानसेनभरिको फोहोरहरू सबै ल्याएर यहाँनिर फाल्छन्। त्यसैको गन्धले गर्दाखेरि मान्छेहरू एकदमै उताबाट आउने बुर्तिबाङ अनि यो गुल्मी तमघासबाट आउने मान्छेहरू चाहिँ मस्त निद्रामा भए पनि यहाँ आउने बित्तिकै चाहिँ एकदमै हरर त्यो गन्ध चाहिँ नाकमा पसेपछि झ्याप्प जागेर ओहो हामी चाहिँ तानसेन आइसकिए चाहिँ भनेर चाहिँ थाहा पाउँछन् गरे कि बाहिर अँध्यारो भएर नदेखिए पनि। त्यस्तो भन्ने चाहिँ मैले सुनेको छु, त्यही भएर म तपाईँहरूलाई सेयर गरेको है। एकैछिन यहाँ बस्नु पर्यो। अनि साथीहरू म चाहिँ राति हुँदासम्म घुम्छु भनेको थिएँ, तपाईँहरूसँग एकदमै रमाइलो भयो साथीहरू, घुमियो। तपाईँहरूसँग एकदमै आज इभिनिङ वाक गर्न पाउँदा एकदमै रमाइलो भयो, मजा आयो साथीहरू होइन। सन्चै परिसकेको छ। अब म यहाँबाट सरासर रुमतिर जान्छु साथीहरू। अब तपाईँ हामी सबैजना छुट्टिएर आफ्नो घरतिर लागौँ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई 1,10,000 धन्यवाद दिन चाहन्छु। यति भन्दै मैले आजको ब्लगलाई यहीँनिर अन्त्य गर्दै म फेरि अर्को नयाँ ब्लगमा नयाँ टपिकको साथ फेरि पनि तपाईँहरूसँग रमाइलो गर्ने मौका दिनुहोला र मसँग जोडिनुहोला। त्यसको लागि भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गरेर अरू आउँदो पार्टहरूको पनि प्रतीक्षा गर्नुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye bye.